सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक, आम सेवाग्राही सन्तुष्ट खुसी छन् कि छैनन्, यही पेरोफेरोमा केन्द्रित रहेर सम्बन्धित कार्यालयकै आँगनबाट हामीले यो कार्यक्रम तयार गर्ने काम गर्छौँ। त्यही पेरोफेरोमा जेन्जी आन्दोलनपछि यातायात व्यवस्था कार्यालय पोखराले आफ्नो सेवा कसरी प्रवाह गरिरहेको छ, यही पेरोफेरोमा केन्द्रित रहेर आज हामीले यो कार्यक्रम तयार गर्न गइरहेका छौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो राजु भण्डारी, म बिरौटाबाट।
यहाँको शुभ नाम, कहाँबाट आउनुभयो तपाईँ? बिरौटा पोखरा 17बाट।
हजुर, पोखरा 17 बिरौटाबाट।
के कामले आउनुभएको थियो?
म बाइकको बिलबुक रिन्यू गर्नको लागि हो।
ए बिलबुक त तपाईँसँगै रहेछ होइन? यो कुनै क्षति पुगेको जलेको रहेनछ तपाईँको बिलबुक।
हजुर हजुर, मेरो बिलबुकमा खासै क्षति छैन।
यो जस्तो यातायात व्यवस्था कार्यालयले गर्ने जुन सेवा प्रवाह छ, विशेष गरेर जेन्जी आन्दोलन पछाडिको अवस्थामा चाहिँ त्यो सेवा प्रवाह चाहिँ कस्तो छ?
पहिला आउँदाखेरि सुरु सुरुमा अलि 5-7 वर्ष पहिला एकदम लाइन थियो, फर्महरू हामीले बिलहरू धेरै भर्नुपर्ने थियो। तर अहिलेको परिवेशमा आजभन्दा एक वर्ष पहिला म आउँदा पनि लगभग मैले 10-15 मिनटमै बिलबुक पाएको थिएँ। तर अहिले आउँदाखेरि हेर्नुहोस् लामो लाइन, डबल लाइन छ। अब भित्र पर त म गइसकेको छैन, म लगभग आइसकेको पनि आधा घन्टा जति भइसक्यो म लाइनमा बसेको। अब कति बेर हुने हो, आधा घन्टा टाइम लिएर आएको म होइन, हजुर आधा घन्टा गर्छु।
आधा घन्टा गर्छु भनेर।
पहिलाको त्यो परिस्थितिले गर्दा अब पहिला छिटो भएको भएर अहिले पनि छिटो हुन्छ कि भनेर म चाहिँ आधा घन्टाको टाइम लिएर आएको हो। अब कति टाइम लाग्ने हो त्यो थाहा भएन।
आज तपाईँ यो नवीकरणको लागि पहिलो दिन आउँदै हुनुहुन्छ कि हिजो अस्तिको दिनहरूमा नि आउनुभएको थियो?
म पहिलो दिन हो, अहिले पहिलो दिन हो। तर हिजो अस्ति बुझ्दा पनि यस्तै परिस्थिति भए जस्तो लाग्थ्यो। सबै साथीहरूलाई मैले सोद्धा पनि लाइन छ, एकदम बढी लाइन थियो भन्नुभएको थियो। आज एकदम लामो लाइन देखेको छु मैले। कति टाइम लाग्ने, परिस्थिति पहिला भन्दा अहिले सुधार भए जस्तो लागेको छैन। जेन्जी आन्दोलनले गर्दा यति दुःख भयो होइन। अब सबै संरचनाहरू, हाम्रै संरचनाहरू यसरी जले होइन। खास भन्ने हो भने त अब यो कर्मचारी तन्त्रले गर्दा नै यस्तो परिस्थिति आएको हो के, गाह्रो भएको। अहिले पनि केही सुधार हुन पर्ने हो, खै सुधार मैले देखेको छैन होइन। त्यो सबै आफ्नो विचार हुन्छ। अब यत्र मान्छे हुन्छ, कुनै दुईवटा तिनवटा उसमा गरेर पनि गर्न सकिन्थ्यो, अथवा कुनै एउटा विकल्प पनि गर्न सकिन्थ्यो। लामो लाइन काउन्टरहरू बढाएर हुन्छ कि के गरेर गर्न सकिन्थ्यो, खै त्यो देखिया छैन।
ए काउन्टरहरू बढाएर भन्न खोज्नुभयो?
अब कति बेर लाइनमा बस्ने हो, बसौँ के अरे लाइनमा।
हुन्छ, धन्यवाद यहाँलाई।
ल thank you, धन्यवाद।
भनेपछि तपाईँ पनि बिलबुक नवीकरणकै लागि आउनुभयो?
हजुर, नवीकरणकै लागि हो। म खास कुमुदिनी होम्स स्कुलबाट उहाँको गाडीहरू छ विद्यालयको हजुर।
ए विद्यालयको?
म चाहिँ आइरहेको छु भनौँ न, यहाँ चाहिँ रिन्यू गर्न विद्यालयको गाडी सम्बन्धी त्यसैको लागि आएको।
ए
आज पनि आइयो, अस्ति पनि आएको थिएँ। तर पहिलाको भन्दा अहिले झन् अलिक जटिल समस्या। अब अहिलेको यो उसमा माहौलमा अब अभिभावकहरूको पनि सबैको डेट त्यही अनुसार पऱ्यो भएर अलिक चाप बढी भएको हो कि होइन, त्यही कारणले पनि होला यो लाइन अलिक ज्यादा बढी भएको। तर यसलाई हजुर अस्ति पनि आएको थिएँ म।
तपाईँ अस्ति पनि आउनुभएको थियो?
र योलाई अलिकति सकारात्मक रूपमा अलिक छिटो गर्नका लागि काउन्टरहरू थपेर हुन्छ कि के हुन्छ, अलि सुलभ तरिकाले अलि अभिभावकहरूलाई चाहिँ सहज बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो। हाम्रो भनाइ त्यही नै छ सर। अब के भन्नु, यो अलि कर्मचारीको सुधार, यो शासक र सेवक भन्ने कुरो जुन छ नि, कर्मचारीले हामी सेवक हौँ भन्ने धारणा गरिदियो भए अलिक छिटो छरितो हुन्थ्यो कि भन्ने हाम्रो धारणा हो। अलिकति किन कर्मचारी हामी शासक हो, जति गरे जे गर्दा नि हुन्छ भन्ने अलिकति ढिला सुस्ती त्यो वातावरण देखिएको छ सर। अब हस् सर।
ए हुन्छ, धन्यवाद यहाँलाई। आज मात्रै आउनुभयो कि तपाईँ हिजो अस्तिको दिनहरूमा नि आउनुभएको थियो?
म हिजो अस्ति चाहिँ आएको थिइनँ, पहिलाको चाहिँ आएको थिएँ। पहिला आउँदा पनि यस्तै यस्तै लाइन थियो, अहिले पनि यस्तै लाइन छ।
ए
अहिले चाहिँ अब हामी काम गर्ने मान्छेलाई चाहिँ अब आधा घन्टामा अथवा 15 मिनटमा लिनुहुन्छ होला भनेर छुट्टी लिएर आएको। 5 चोटि फोन आइसक्यो, लाइन बस्नु परेछ, अझ कति टाइम लाग्छ थाहा छैन सर।
ए, बिहान कति बजे आउनु भएको थियो?
म आएको चाहिँ अहिले भर्खरै हो आउन त, लगभग 12 12:30 भएको थियो।
ए
लाइन बस्दा बस्दा अहिले यत्रो लाइन छ हेर्नुहोस्।
ए
कम्पनीबाट एकछिनलाई भनेर छुट्टी लिएर आएको हो, अझ कति टाइम लाग्छ थाहा छैन, फोन आइसकेछ।
ए जस्तो अब यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय गण्डकीले, पोखराले होइन यो कुराहरूमा सुधार गरिदियो भने आम सेवाग्राहीलाई सहज हुने थियो भन्ने त्यस्तो केही सल्लाह र सुझावहरू यो कार्यालयलाई दिन चाहनुहुन्छ?
छ सर। अब तपाईँको यसमा हेर्दा मैले जम्मा काउन्टर दुईवटा मात्रै देखेँ। तपाईँको दुई पाङ्ग्रेकोमा चाहिँ काउन्टर अलिकति बढाएर अथवा चारवटा काउन्टर मात्रै बनाएर गर्न पाएको भए पनि लाइन चाहिँ अलिक यस्तो धेरै लाइन बस्नु पर्थेन होला। घाम छ हेर्नु, अब त्यही नै भन्न चाहन्छु म। काउन्टर चाहिँ अलिकति बढाएको भए चाहिँ छिटो हुन्थ्यो होला। अब चार पाङ्ग्रेको लागि चाहिँ थोरै छ, दुई पाङ्ग्रेको लागि लामो लाइन छ। अब त्यसमा चाहिँ काउन्टर बढाएको भए चाहिँ सहज हुन्थ्यो होला।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
पब्लिकको आँखामा सरकार।
सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, हजुरलाई हाम्रो कार्यालयमा स्वागत छ।
यो जेन्जी आन्दोलन पछाडि यातायात व्यवस्था कार्यालय पोखराको चाहिँ सेवा प्रवाहको स्थिति र अवस्था कस्तो छ सर?
भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन पश्चात हाम्रो यातायात व्यवस्था कार्यालय सवारी पूर्ण रूपमा क्षतिग्रस्त भयो। क्षतिग्रस्त भए पश्चात जुन हामीहरूको साबिकको मेन बिल्डिङ चाहिँ रेड स्टिकर लागेर अहिले चाहिँ मर्मत सम्भार नहुने अवस्थामा रहेको छ र हामीले साबिकको चाहिँ जाँचबाँच गर्ने, साबिकको क्यान्टिन र साबिकको इम्बोस शाखा जुन चाहिँ टहरा थिए तिनवटा, यिनै टहरालाई मर्मत सम्भार गरेर अहिले हामीले चाहिँ पार्सियल रूपमा सेवा प्रवाह सञ्चालन गरेका छौँ।
जस्तै यो आन्दोलन पछाडि कि आएका बाधाहरू, अप्ठ्याराहरू र त्यसबाट भएका सिकाइहरू छन् नि, ती चाहिँ के कस्ता रहे?
आन्दोलन पश्चात सबैभन्दा हामीलाई सेवा प्रवाहको अत्याधिक चाप हुने कार्यालय सम्पूर्ण सबैभन्दा बढी हामीलाई सेवा प्रवाहको जुन सेवाग्राहीको गुनासो एउटा छ भने अर्को हाम्रो भौतिक संरचनाहरू बनाएर सेवा प्रवाहलाई सुचारू गर्नुपर्ने हामीलाई सबैभन्दा चुनौतीपूर्ण रह्यो। किन भन्दा मेन भवनै क्षतिग्रस्त भएको हुनाले यी सामान्य टहराहरू मर्मत सम्भार गरेर अगाडि बढाउनलाई बढाएर त्यहाँबाट सेवा प्रवाह गर्ने र पब्लिकको गुनासो, पब्लिकको चासोलाई सम्बोधन गर्नलाई चुनौतीपूर्ण रह्यो। र चुनौतीपूर्ण हुनुको बावजुद पनि हामीले चाहिँ विभिन्न सरकार र निकायसँगको हातेमालो गर्दै असोज 9 गतेबाट केही हदसम्म पार्सियल्ली सेवा प्रवाह गऱ्यौँ र अहिले पनि पूर्ण रूपमा सेवा प्रवाह हुन सकेको त छैन, तर हामीले चाहिँ केही मात्रामा त्यसलाई हाम्रो क्षमता बढाउँदै भौतिक संरचना को व्यवस्था गर्दै अहिले त्यसलाई हामीले सेवा प्रवाहलाई चाहिँ बढोत्तरी गर्दै गएका छौँ।
जस्तै यो अघि गुनासोको कुरा गर्नुभयो, तपाईँहरू गुनासो पेटिका त राख्नु भएको छ नि होइन?
हामीसँग गुनासो पेटिका थियो सर, पहिलाको जल्यो, अहिले चाहिँ अब राख्ने सर।
राख्न भ्याइसक्नु भएको छैन त्यो। यो विशेष गरेर मौखिक रूपमा त्यो गुनासो पेटिका छोडौँ, तपाईँसँग आइपुग्ने गुनासाहरू, आम पब्लिक, आम सेवाग्राहीका चाहिँ गुनासाहरू चाहिँ के रहन्छन् यो पछिल्लो क्रममा चाहिँ?
पछिल्लो क्रममा सेवाग्राहीको मुख्य गुनासो, सबैभन्दा ठुलो गुनासो भनेको अहिले हाम्रो अब नामसारी हुन सकेका छैन कार्यालयबाट। यो नामसारी कहिले हुन्छ, कसरी हुन्छ, किन भन्दा तपाईँको चाहिँ अब कतिपय चाहिँ साधन बेचेर विदेश जाने होइन, कतिपय साधन बेचेर अब त्यो घर व्यवहार मिलाउने पनि हुन्छ, त्यसको नामसारी हुन नसकेको सबैभन्दा ठुलो गुनासो उहाँहरूको त्यही नै छ। र भइराखेको अब पहिला जुन फुल फेजमा हाम्रो चाहिँ कार्य सम्पादन हुँदाखेरि अलिक छिटो छरितो हुन्थ्यो भने अहिले केही ढिलो भएको छ। किन भन्दा पहिला हामीले चाहिँ काउन्टरहरू अलिक बढी थियो, सेवा हाम्रो चाहिँ स्पेसहरू बढी थियो भने हामीले त्यही अनुसार छिटो गर्थ्यौँ भने अहिले हाम्रो चाहिँ बिलिङ काउन्टरहरू पनि पहिलाको जस्तो हुन सकेको छैन। त्यसले गर्दाखेरि थोरै पहिलाको भन्दा अलि ढिलो सेवा पाउनुभएको छ उहाँले। किन भन्दा त्यो भनेको हाम्रो भौतिक संरचना हामीसँग भएको अहिलेको यो भवनको अवस्थाले गर्दा नै हो। त्यो उहाँहरूको सामान्य त्यो गुनासो पनि रहँदै आएको छ।
जस्तै यो जेन्जी आन्दोलन पछाडि एउटा उद्देश्यका साथ त्यो आन्दोलन भएको थियो होइन, त्यो सही तरिकाले सेवा प्रवाह हुनुपर्छ होइन, सुशासन आउनुपर्छ, आम सेवाग्राहीले, आम जनताले चाहिँ त्यो सेवाको प्रत्याभूति गर्न पाउनुपर्छ भनेर नै त्यो आन्दोलन भएको थियो। त्यो आन्दोलन पछाडि चाहिँ जस्तो कार्यप्रणालीमा चाहिँ हुनुपर्ने पारदर्शिताका कुराहरू, जवाफदेहिताका कुराहरू, यसमा चाहिँ कतिको सुधार भएको छ यो कार्यालयमा चाहिँ?
अब यस्तो छ सर, अहिले अब तत्काल त तपाईँको जो अब यसको पारदर्शिता, यसलाई चाहिँ छिटो छरितो सेवा प्रवाह गर्ने भनेको यसलाई चाहिँ डिजिटलमा लैजाने हो। किन भन्दा अहिले चाहिँ हामीले चाहिँ म्यानुअली रूपमा यहीँ आएर सेवा लिनुपर्ने अवस्था छ, बिलबुक नवीकरण लगायतको कामहरू भने। अब हामीले चाहिँ यसलाई चाहिँ छिटो छरितो बनाउने र घर घरमै सेवा लिन सक्ने अवस्था बनाउने भनेको यसलाई चाहिँ एटलिस्ट यो बिलबुक नवीकरण चाहिँ वर्षमा एकपटक जुन सेवा धनीले गर्नुपर्ने छ, यसलाई चाहिँ घरबाटै गराउन सकिनेछ कि भनेर अहिले चाहिँ हामीले मन्त्रालयमा र हाम्रो कार्यालयको बिच पटक पटक छलफल भइरहेको छ।
अब यसको चाहिँ कहिलेसम्म हुन्छ त्यो अनलाइन सिस्टम भन्ने चाहिँ केही टुङ्गो लागेको अवस्था चाहिँ छैन।
अहिले त्यसको टुङ्गो लागेको छैन सर। अब त्यसलाई चाहिँ कुन मोडालिटीमा लैजाने, किन भन्दा यसको स्टेक होल्डर एउटा कार्यालय हो भने यसको चाहिँ राजस्व सङ्कलन गर्नेदेखि लिएर यो चाहिँ केन्द्र सरकारसँग पनि समन्वय गर्नुपर्ने पाटो छ। किन भन्दा यातायातको सम्पूर्ण विवरण चाहिँ अहिलेसम्म यातायात व्यवस्था विभागसँगै छ होइन, त्यो पाटो छ भने राजस्व सङ्कलनको विषय मलनिकासँग जब सम्बन्धित पनि छ। त्यो हुँदाखेरि ती निकायहरूसँग समन्वय गरेर मन्त्रालयको सचिवसँग पटक पटक छलफलमा के छ, एटलिस्ट हामीले चाहिँ यो बिलबुक नवीकरणलाई चाहिँ अनलाइन गर्न सकिन्छ कि भनेर यसको चाहिँ अहिले चाहिँ छलफलकै चरणमा छ सर।
यो उतापट्टि जुन जलेको भवन छ नि होइन, त्यो चाहिँ पूर्ण रूपमा त्यसको निर्माण हुने कहिलेसम्म त्यस्तो केही अनुमानहरू हामी लगाउन सक्छौँ?
मेन बिल्डिङको चाहिँ अहिले रेड स्टिकर लागेको हुनाले अहिले तत्काल चाहिँ मर्मत सम्भार हुने अवस्था छैन त्यो।
अनि यति सानो यति थोरै संरचनाबाट सेवा प्रवाह गर्न सकिन्छ त? अब बाहिर लाइनमा हेऱ्यो भने त सेवाग्राही बिहानैदेखि त्यत्रो लाइन छ, त्यत्रो भिड छ र अर्को एकजना सेवाग्राहीबाट गुनासो पनि आएको थियो, कर्मचारीको अभाव र काउन्टरको चाहिँ कमीले गर्दाखेरिमा चाहिँ सेवा प्रवाह एकदमै फितलो भएको छ भन्ने किसिमका गुनासोहरू पनि आएको थियो। यसलाई अलिकति सेवाग्राहीको मन जित्ने गरी काम गर्न सक्ने वातावरण त्यस्तो के बनाउन सक्ने अवस्था छ तत्कालको स्थितिमा?
त्यसको बारेमा अहिले हामीले जुन अगाडि हेर्नुभयो नि स्पेस, यो हाम्रो जुन गाडी छ नि यहाँ अगाडि, यो गाडी भएको स्पेसमा चाहिँ यस्तै जुन अहिले हामी बसिराखेकै टहरा छ नि, यस्तै प्रकृतिको अर्को एउटा टहरा बनाएर त्यहाँ हाम्रो चाहिँ यो बिलिङ काउन्टरहरू चारवटा काउन्टर निर्माण गर्ने र अहिले चाहिँ जो हाम्रो शाखा जुन चार पाङ्ग्रे दुई पाङ्ग्रे शाखालाई जुन चार पाङ्ग्रेलाई एकदम साँघुरो भइराखेको छ, साबिकको क्यान्टिनको किचनमाबाट कार्यालय चलाएको छ। अब त्यो भएर चार पाङ्ग्रे शाखा र यो बिलिङ काउन्टरलाई चाहिँ यहाँ एउटा ट्रस्ट बनाएर सेवा प्रवाह गर्ने भन्ने छ हाम्रो। र त्यसको यसो सम्बन्धमा भवन विभाग कार्यालयबाट यसको लागत इस्टिमेट तयार भइकन हाम्रो तालुक मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय पेस भइसकेको छ। अब यसको सन्दर्भमा अब मन्त्रालयबाट अर्थ मन्त्रालयबाट आवश्यक बजेट विनियोजन भइसकेपछि यस खरिद प्रक्रिया अन्तर्गत त्यहाँ चाहिँ ट्रस्ट निर्माण गर्ने कार्य अगाडि बढ्छ। सो पश्चात काउन्टरमा भएको अहिले समस्या, शाखामा भएको अहिले चाहिँ अब साँघुरो जुन चाहिँ अब हजुरले देखिराख्नु भएको छ, अब क्यान्टिनको पनि किचनबाट कार्यालय चलाउनु परेको छ, त्यो चाहिँ केही हदसम्म समाधान हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तै यो कार्यालय कि सिफारिस, घुस, सिनियरको दबाब होइन, यो हुन्छ भनेर सार्वजनिक ठाउँहरूमा सार्वजनिक कार्यक्रमहरूमा चाहिँ गुनासोहरू प्रश्नहरू उठ्ने गर्छ यो कार्यालयको विषयमा होइन। यसलाई रोक्नको लागि यहाँको उपस्थिति सँगसँगै यहाँले कस्तो किसिमको अभ्यासहरू गर्नुभएको छ?
यस्तो छ सर, अब यातायात व्यवस्था कार्यालयमा हाम्रो कार्यालयको अपेक्षा भनेको के हो भने सेवाग्राही आफै आफ्नो काम आफै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो र हामीले चाहिँ प्रमोट गरेको पनि त्यही नै हो। हजुरले देख्नुहुन्छ पहिला चाहिँ यातायात कार्यालय भनेपछि लाइनै लाइन बस्नुपर्ने, दुई लाइन, तिन लाइन, चार लाइन बस्नुपर्ने भन्ने जुन चाहिँ जनमानसमा त्यो चाहिँ पहिलेदेखिको त्यो जो गढेर बसेको छ नि, त्यो अवस्था अहिले छैन। अहिले चाहिँ तपाईँको चाहिँ बिलिङ काउन्टरमा त अब अहिलेको असहजले एकछिन लाइन बस्नै पर्छ, नभए अरू कुनै शाखामा गएर सेवाग्राही लाइनमा बस्नुपर्ने अथवा दुईवटा तिनवटा लाइन बस्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि सेवाग्राही आफ्नो सेवा लिनको लागि स्वतः कार्यालयमा आउने, कुनै चाहिँ तेस्रो पक्षसँग सम्पर्क नराखी कार्यालय आउने, हजुरको चाहिँ केही डकुमेन्ट पुगेन अथवा केही जानिएन भने हाम्रो सूचना अधिकारीको नम्बर छ, कार्यालयको नम्बर छ, पब्लिस्ड भएछ, उहाँहरूसँग बुझ्ने। र त्यसो गऱ्यो भने तपाईँको चाहिँ त्यो बिचौलिया अथवा तपाईँको तेस्रो पक्षलाई लिएर आउनुपर्ने अहिले अवस्था छैन। पहिला चाहिँ तपाईँको चाहिँ दुईवटा तिनवटा लाइन बस्नुपर्ने अवस्था थियो भन्ने यहाँ चाहिँ थियो रे, म पनि भर्खर भर्खर आएको भएर।
सपोज मानौ सर होइन, म एउटा कुनै काम लिएर कार्यालयसम्म आइपुगेँ, म व्यक्ति एक्लो मान्छे, म मेरो पर्सनल काम पर्सनल तरिकाले नै गर्छु, नियमसम्मत तरिकाले गर्छु भनेर आएँ भने पनि मलाई त्यो काम सम्पन्न गर्नको लागि दिनभरि लाग्छ अथवा त्यो दिन नभए म भोलिपल्ट पनि आउनुपर्छ, विगतको अभ्यास। तर मैले कुनै बिचौलियालाई साथमा लिएर आएँ भने त्यो काम 10 मिनट बढी लागेछ भने आधा घन्टामा सम्पन्न हुन्छ। अनि आम पब्लिकबाट आएको गुनासो यो त कर्मचारी र चाहिँ बिचौलिया बिचको साँठगाँठले नै भएको होला नि त, होइन?
होइन सर, त्यस्तो छैन अहिले, त्यस्तो छैन।
मैले विगतको अभ्यासलाई भनेको छु।
अब विगतमा कस्तो थियो त्यो ठ्याक्कै मैले भन्न सक्दिनँ सर, म भर्खर त्यो धेरै भएको छैन म अफिसमा आएको। अहिले चाहिँ हजुरले भने जस्तो त्यस्तो चाहिँ छैन सर। अब अहिले के छ भने तपाईँको मैले भने नि पहिला सबैभन्दा झन्झट भनेको बिलिङमा, किन भन्दा 2 पटक 3 पटक लाइन बस्नुपर्ने, अहिले चाहिँ त्यो अन्त्य भइसकेको छ कार्यालयमा। ए सिङ्गल लाइन हो। हाम्रो सहज अवस्था हुँदा त लाइन पनि त्यति धेरै बस्नुपर्ने थिएन। अहिले चाहिँ थोरै काउन्टर घटेको हुनाले अब हजुरको चाहिँ 10 मिनट 15 मिनट 20 मिनट आवश्यकता अनुसार। अझ तपाईँको सेवाग्राही चाहिँ सामान्य तपाईँको नवीकरण रहेछ र नवीकरण मात्रै हो, कर मात्रै तिर्ने हो भने त मैले के भन्छु भन्दा मलाई फोन गरेर सोध्नुभयो भने तपाईँ चाहिँ 1 बजेपछि आउनु न भन्छु कि, किन भन्दा लगभग लगभग
सेवाग्राहीको
भिड घटिसकेको हुन्छ नि, भिड घट्यो भने त आएर धेरै लाइन बस्नु परेन नि, सबैजना 10 बजे आउनु हो भने त लाइन त बढ्छ। त्यही भएर हामीले चाहिँ त्यसरी फोन गर्नुहुन्छ भने 1 बजेपछि आउनु न, खासै तपाईँलाई चाहिँ लाइन बस्नु पर्दैन। अब त्यहाँबाट बिल काटेपछि त तपाईँको चाहिँ बिल बुकमा प्रमाणित गरेर जाने हो त्यो हो भने। अब अन्यको हकमा जस्तो चाहिँ तपाईँ हजुरको नामसारीको हकमा हो भने नामसारीको डकुमेन्ट फाइल छ भने अब उहाँले चाहिँ आएर बिलिङ काउन्टरमा बिल काटिसकेपछि शाखाबाट त्यो कार्य चाहिँ दोस्रो दिन आउनु पर्दैन सर, उही दिनै सम्पादन हुन्छ।
ए
अहिले यदि चाहिँ सम्पूर्ण डकुमेन्ट छ भने त्यो दोस्रो दिन आउनुपर्ने अहिले केही पनि छैन, जुनसुकै काम पनि एकै दिनमा सम्पादन हुन्छ यहाँबाट अहिले।
ए जस्तो म यहाँ एकजना सेवाग्राहीसँग कुराकानी गर्दै थिएँ। सेवाग्राहीको एउटा गुनासो के थियो भन्दा, कर्मचारी भनेको त सेवक हो नि त, होइन? तर हाम्रा कर्मचारी सेवक होइनन्, शासक बनेका छन् भनेर उहाँले आरोप लाउनु भएको थियो।
अब
मसँग भिडियोमा रेकर्ड पनि छ,
कतिपय अवस्था अब कर्मचारी सेवकै हो, आखिर यसको चाहिँ शासक भनेको त जनता नै हो, त्यसमा दुई मत छैन। अब कहिलेकाहीँ काम गर्दै क्रममा तपाईँको एकदम अत्याधिक प्रेसरले केही रुड हो नेस आयो कि भन्ने हो मलाई त्यस्तो, तर त सेवकराईले तपाईँले जुन कुरो भन्नुभयो नि त्यो कुरो मसँग आएर त त्यस्तो गुनासो गर्नुभएको छैन।
मसँग रेकर्ड छ सर।
तर मैले कर्मचारी साथीहरूलाई हाम्रो स्टाफ मिटिङ पनि हुन्छ, हामीले पटक पटक हामीले चाहिँ सकेसम्म कहिलेकाहीँ अब मानवीय उसले चाहिँ मान्छेको उसले स्ट्रेसले केही झर्किन्छ भने पनि शाखामा 2 जना 3 जना हुनुहुन्छ होइन, अब त जसलाई सहज हुन्छ उहाँले चाहिँ उहाँलाई बुझाउने हो नि त हामीले त, के के डकुमेन्ट पुगेन भने, पुग्यो भने त तपाईँको केही गर्नै परेन, पुगेन भने तपाईँको फलानु यो डकुमेन्ट हुनुपर्ने, यो कागज छुटेछ भन्ने त हो नि, त्यो भन्नेमा जसलाई सहज हुन्छ। अब त्यसमा पनि कोही अब पुरानो साथीहरूलाई अलिक धेरै बुझेको हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ कतिपय भर्खर आएको, उहाँले चाहिँ अलिक कम बुझेको पनि हुनसक्छ। अब त्यो पऱ्यो भने त्यो नयाँ साथीहरूले चाहिँ ठ्याक्क डिलिङ गरिदिनु भयो भने छिटो छरितो भयो, उहाँ बुझ्नेले पनि छिटो बुझ्यो, अब नयाँले पनि पुरानाले भन्दाखेरि यो डकुमेन्ट चाहिँदैछ भने बुझ्यो भने उता सेवकराईको तर्फबाट उहाँले पनि छिटो छरितो सेवा पाउनुहुन्छ। र अन्य जस्तो एउटै सेवकराईसँग तपाईँको त्यसरी तपाईँको हजुरले भने जस्तो रुड बोल्ने अथवा त्यो उहाँ यताबाट दुई पक्ष रुड भयो भने त सेवकराई पनि छन्, उहाँ पनि बोल्नुहुन्छ, त्यो भयो भने त झन् अर्को सेवकराईले पनि त असर गर्छ नि त, त्यसले सेवा प्रवाहमै अवरुद्ध हुनसक्छ।
शासकको रूपमा प्रस्तुत हुने भनेर भनौँ न, होइन? यी कुराहरूमा चाहिँ तपाईँको अनुगमन निरीक्षण चाहिँ कस्तो छ? एउटा कार्यालय सफल हुनु भनेको आम सेवाग्राही सन्तुष्ट हुनु हो, खुसी हुनु हो, उहाँहरूको चित्त बुझ्नु हो, होइन? उहाँहरूले यो कार्यालयको गेटबाट बाहिर गइसके पछाडि ओहो त्यो कार्यालयको सेवा प्रवाह कति राम्रो, त्यहाँको हाकिम साहब कस्तो भनेर प्रशंसा गर्नु हो, होइन? यो सबै कुराहरू हुनको लागि त त्यहाँका प्रमुखको, त्यहाँको अभिभावकको त्यो ठाउँसम्म निगरानी पुग्नु पर्यो, अनुगमन हुनु पर्यो। दिनदिनै चाहिँ कर्मचारीहरूसँग बसेर बैठक बसेर हुन्छ कि होइन, त्यो गर्नु पर्यो। त्यहाँसम्म तपाईँको चाहिँ निगरानी, निरीक्षण, अनुगमन चाहिँ कस्तो छ?
यस्तो हुन्छ सर, हाम्रो यो जुन एकपटक हामी चाहिँ बिहान जस्तो अब सबै साथीहरू आएपछि एकपटक हामीले चाहिँ यो हाम्रो शाखामा हुने समस्या अथवा कार्यालयले गर्नुपर्ने सहजीकरण के हो त्यसको सम्बन्धमा लगभग दिनदिनै जस्तो हाम्रो छलफल हुन्छ। किन भन्दा अत्याधिक सेवाग्राही आउने कार्यालय भएको हुनाले अब शाखामा समस्या के छ होइन, अहिले चाहिँ अब भौतिक संरचना धेरै समस्या छ नि त, पहिलाको जस्तो सहज त छैन नि त। त्यस्तो अवस्थामा अब शाखा हाम्रो अब प्रत्येक शाखाका प्रमुखसँग र कार्यालय प्रमुख र शाखा प्रमुखसँग हाम्रो लगभग दिनमा एकपटक, अब आवश्यकता भयो भने त पटक पटक नै हुने भयो, म पनि प्रत्येक शाखामा एकपटक पुगेको हुन्छु र शाखा प्रमुखसँग नि दिनमा एकपटक चाहिँ हाम्रो छलफल हुन्छ।
यसो कसरी के छ समस्या होइन। अब काम गर्ने क्रममा अब तपाईँको अहिले त कागजातकै समस्या छ होइन, कागजात नपुग्ने, सेवाग्राही छैन, हामीसँग पनि छैन। त्यस्तो अवस्थामा कसरी सेवा गर्ने भन्ने सन्दर्भमा हामीले कतिसँग हामीले चाहिँ गर्ने, कतिसँग नीतिगत निर्णय हुनुपर्ने भनेर हामीले मन्त्रालयमा पनि पठाएका छौँ त्यो सम्बन्धमा। अब कतिपय चाहिँ कार्यालयले निर्णय गर्न नसक्ने अवस्था हुन्छ नीतिगत निर्णय, त्यस्तो सन्दर्भमा हामीले चाहिँ तालुक मन्त्रालयमा लेखेर पठाएका पनि छौँ। कतिपय निर्णय भएर आइसक्यो, कतिपय हुँदैछ। त्यसरी हामीले चाहिँ कार्य सम्पादनलाई अगाडि बढाउँदैछौँ सर।
जस्तो जेन्जी आन्दोलनको क्रममा यो कार्यालय जलेर पूर्ण रूपमा ध्वस्त बन्यो, त्यस पछाडि चाहिँ जिल्ला ट्राफिक कार्यालय पनि भित्र रहेका सम्पूर्ण कागजातहरू, सेवाग्राहीका सवारी धनीका चाहिँ बिल बुकहरू विशेष अनुसन्धानको लागि लिएर आएका तीहरू पनि जलेर नष्ट भए। अब तिनको हकमा चाहिँ के हुन्छ?
अब जसको चाहिँ सवारी दर्ता किताब बिल बुक भन्छ हामीले, त्यो जल्यो, उहाँहरूको हकमा अहिले के गरेका छौँ भने हामीले जस्तो पछिल्लो चरणमा हामीले सकल त्यो सवारी को फाइल चाहिँ सवारी धनीलाई दिने गरेका छौँ। उहाँ जोसँग सकल सवारी फाइल छ उहाँहरूको हकमा चाहिँ अहिले सकल फाइल उहाँहरूले ल्याउनुहुन्छ र ट्राफिक कार्यालयबाट चाहिँ अब उहाँहरूले चाहिँ एउटा सिफारिस गर्नुहुन्छ, त्यसको आधारले उहाँहरूलाई प्रतिलिपि बिल बुक हामीले जारी गरिराखेका छौँ। र अब जोसँग सकल सवारी फाइल थिएन, जुन चाहिँ कार्यालयमै थियो त्यो जल्यो, उहाँहरूको हकमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम जुन अहिले अन्तिम चरणमा छ, यो रिकभर हुन डाटा सायद इन्जिनियरले यो हप्ताभित्र रिकभर हुन्छ भन्ने हामीलाई चाहिँ भन्नुभएको छ। अब त्यो डाटा रिकभर भए पश्चात मात्र हामीले उहाँलाई चाहिँ प्रतिलिपि बिल बुक जारी गर्न सक्ने अवस्था छ। र उहाँ जो सेवाग्राही यहाँ आउनुभएको छ उहाँलाई नै हामीले जसले सकल फाइल ल्याउनु भएको छ उहाँहरूलाई दिएर पठाएका छौँ प्रतिलिपि बनाएर। जसको चाहिँ सकल फाइल छैन भने उहाँहरूको हकमा चाहिँ अब त्यो डाटा रिकभर भए पश्चात हाम्रो डाटा हेरेर तपाईँहरूको प्रहरीको सिफारिस लिएर आउनु होला, अनि त्यसपछि दिउँला भनेर अस्ति जुन ट्राफिक हाम्रो त्यहाँको ट्राफिक प्रहरी कार्यालयको प्रमुखज्यू पनि यही विषयमा छलफल गर्न यहाँ आउनुभएको थियो। के गरौँ, सिफारिस कसरी गरौँ, अब किन भन्दा हाम्रो कानुनमा त त्यो अहिले त हुँ जल्यो, यदि हरायो बिलबुक नजलिकन अथवा काहीँ हरायो भने पनि प्रहरीको सिफारिस लिएर मात्रै गर्ने भन्ने छ कानुनमा बिलबुकको हकमा। त्यो हुँदाखेरि उहाँले चाहिँ के गरौँ, अब यो कसरी चलाउँ भनेर यहाँ आउनु पनि भएको थियो। हामीले चाहिँ यस कानुन अनुसारको एउटा छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर जानुभयो।
जस्तो अहिले एउटा बिलबुक नवीकरण गर्नु पर्यो, सपोज मानौ दुई पार्किङ सवारी साधनको बिलबुक नवीकरण गर्नु पर्यो, त्यो जलेर नष्ट भएको छ भने त्यसको हकमा के गर्नु पर्यो भन्नु त?
अब जस्तो
त्यसको फोटोकपी पनि छैन होइन, साधन मेरो हो, सपोज मानौ साधन मेरो हो, बिलबुकको मसँग फोटोकपी पनि छैन, यहाँ भएका ढड्डाहरू पनि सबै यातायातमा भएका मेरो नाममा भएको साधन हो भनेर चाहिँ जुन अभिलेख थियो, जुन प्रमाण थियो त्यो पनि नष्ट भएको छ, बिलबुक पनि जलेर नष्ट भएको छ। यो कन्डिसनमा चाहिँ अब के गर्ने त सेवाग्राहीले, सवारी धनीले के गर्ने?
अब दुईवटा कन्डिसन, अब बिलबुकको प्रतिलिपि काहीँ छ भने त्यो प्रतिलिपिको आधारले हामीले चाहिँ रसिद चाहिँ काटेर पठाएका छौँ। किन भन्दा बिलबुक अहिले प्रतिलिपि जारी त भएको छैन, अब यकिन भए पर अब अहिले चाहिँ बिलबुकको रसिद काट्दैमा त्यो चाहिँ सबै मेरै साधनको हो भन्ने यकिन त हुन्न। किन भन्दा अहिले चोरीको साधन पनि बढ्दो छ, त्यसलाई यकिन
धेरै सवारी साधनहरू पनि हराएका थिए त्यति बेला।
जिल्ला ट्राफिक कार्यालयबाट यताबाट हराएका पनि छन् साधनहरू, त्यस्तोको हकमा त्यो इस्यु आउन पनि सक्छ। त्यो हुँदाखेरि हामीले चाहिँ अहिले कसैले चाहिँ फोटो खिचेर मैले पहिला थियो सर अहिले जल्यो भनेर ल्याउनु छ भने कर मात्रै तिर्ने भयो भने तिरेर जानुहोस्, तर प्रतिलिपि कायम हुने बेला तपाईँको सबै डाटा भेरिफाई हुनुपर्छ। किन भेरिफाई तिर्न तपाईँले चाहिँ जरिवानाबाट बच्नलाई तिर्नुहुन्छ भने तिर्नुहोस्, त्यो पनि हामीले त्यही भनेका छौँ, तिर्नुहुन्छ भने।
ए, अहिले कर तिर्नलाई मात्रै भयो?
किन भन्दा त्यो बाध्यकारी बनाउने कुरो हुँदैन। किन भन्दा हामीले अहिले त उहाँहरूको सबै डकुमेन्ट नहेरेसम्म उहाँलाई प्रतिलिपि दिन सकिँदैन। प्रतिलिपि जारी गरिसके पश्चात बल्ल उहाँको बिलबुकमा चाहिँ हामीले चाहिँ त्यो मिति राखेर हामीले प्रमाणित गरिदिने हो। अब उहाँहरूले चाहिँ तपाईँले यकिन छ पछि अहिले तिरेर जानुहुन्छ, पछि गएर त्यही रसिदले यकिन हुन्छ भने हामी गरिदिन्छौँ तिरेर जानु। अब यकिनै छैन, अब तपाईँको केही पनि छैन भने त अहिले तत्काल त के को आधारले उहाँसँग कर लिनु होइन, कर लिने सम्भावनै छैन, यकिन त हुनुपऱ्यो।
ए, त्यो यकिन दिनको लागि अब सेवाग्राहीले कुर्नै पर्यो, सवारी धनीले कहिले कार्यविधि बन्छ
केही पनि छैन भने त अब मानौ हजुरले एउटा साधन चढेर आउनुभयो, हजुरसँग बिलबुक नै छैन, हजुरसँग पहिला विगतमा गरेको रसिद छैन, प्रमाणै छैन, तपाईँ साधन लिएर आउनु हो, यो मेरो साधन हो, अरूसँग तपाईँसँग कुनै पनि छैन, मेरो साधन हो, म मेरो नाममा बिलबुक दिनु अथवा मेरो नाममा यो नाम बनाइदिनु भनेर त तत्काल त हुँदैन नि त।
भनौँ न, मेरो हो भन्ने प्रमाणै छैन, त्यो सम्भव भएन।
अब त्यसको लागि चाहिँ अब के हो, कस्तो नीतिगत निर्णय चाहिने हो, त्यसको सन्दर्भमा हामीले मन्त्रालयमा लिखित रूपमा एउटा छलफल भएर सायद यो मन्त्रालयमा अस्ति पनि कुरा भएको थियो सचिवज्यूसँग, त्यो केही समय पश्चात त्यो आउँदैछ निर्णय भएर मन्त्री परिषदबाट।
ए
त्यसमा चाहिँ हामीले स्पष्ट गरेका छौँ के आधारले कसरी गर्ने। अब जस्तो हाम्रो ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टममा डाटा छ, हामीले चाहिँ अहिलेसम्मको हाम्रो उसमा 75 देखि 80% डाटा छ भन्ने छ इन्जिनियरबाट।
ए
त्यो हकमा त्यहाँ डाटा भएको हकमा र तपाईँले को साधन भएको हकमा त्यो चाहिँ त्यहाँ भिड्यो भने त समस्यै भएन, त्यसको आधारले सहज रूपमा सेवा प्रवाह हुन्छ। जब त्यहाँ डाटा छैन अथवा त्यहाँ भएको डाटा र तपाईँको चाहिँ भएको केही न केही त हुन्छ नि तपाईँसँग, अथवा सेवाग्राही छ, त्यो भिडेन भने त्यसको हकमा कसरी सेवा गर्ने, प्रवाह गर्ने। किन भन्दा यहाँ त यो बिच अवधिमा अब तपाईँको चाहिँ गलत मनसायले पनि आउन सक्छ, सवारी साधन गलत मनसायले पनि आउन सक्छ, कतिपय चोरी भएका छन्, कतिपय हराएका छन् होइन। एउटा व्यक्तिले चाहिँ गाडी चढेर अथवा बाइक चढेर मेरो हो, मेरो नाममा जसरी नै बिलबुक बनाइदिनु भनेर त त्यो त हुँदैन, किन त्यसको लागि त केही त प्रमाण त केही त हुनु पऱ्यो नि त उसको। त्यसको लागि चाहिँ नीतिगत निर्णय हुँदैछ सर।
त्यसको लागि भनेको कुर्नै पर्ने भयो सेवाग्राहीले।
त्यस्तोको हकमा अब जस्तो अहिले म हजुरलाई भने हामीसँग भएको ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम यो हप्ताभित्र चाहिँ रिकभर हुन्छ भनेर इन्जिनियर हाम्रो सरहरूले अहिले जुन टिमले काम गरिराख्नु भएको छ उहाँहरूले भन्नुभएको छ। त्यो टिम त्यो रिकभर भएर त्यो भएको त्यसमा भएको डाटा भिडेको हकमा चाहिँ समस्यै हुँदैन। त्यो अहिलेसम्म हाम्रो 75% डाटा चाहिँ छ भन्ने भएको छ, त्यसमा समस्या हुँदैन, सहज रूपमा हुन्छ।
ए
त्यहाँ सिस्टममा भएको स्क्यानिङ सिस्टम हो, त्यो स्क्यानिङ सिस्टम हेरेर जब त्यो सिस्टममा नभएको अथवा त्यो सिस्टममा र व्यक्तिले ल्याएको केही न केही त्यो उहाँहरूले ल्याउनुहुन्छ नि केही भिडेन अथवा केही पनि ल्याउनु भएन भने त्यसको हकमा चाहिँ केही समय लाग्छ त्यो उहाँहरूलाई चाहिँ सेवा दिनको लागि।
जस्तो यातायात व्यवस्था कार्यालय पोखराको पार्किङका कुराहरू गरौँ होइन, यो जेन्जी आन्दोलनभन्दा अगाडि पनि पार्किङको अवस्था यस्तै थियो। बाहिर गएर तपाईँले हेर्नुभयो भने त्यो साधन राख्ने ठाउँ छैन। यी त सेवाग्राहीले राख्ने ठाउँ भएन। कहिलेकाहीँ सेवाग्राही सवारी चेक जाँच गराउनको लागि पनि आइरहेको हुन्छ। त्यो कन्डिसनमा कहाँ राखेर चाहिँ सवारी चेक जाँचहरू गराउनुहुन्छ? यो महानगरपालिकासँग यातायात व्यवस्था कार्यालय पोखराको कोअर्डिनेसन सहकार्य चाहिँ कस्तो छ भन्नुहोस् त अलिकति यो पार्किङलाई जोडेर।
यस्तो छ सर, अब सवारी जाँचपास प्रयोजनको लागि हामीले यो यातायात व्यवस्था कार्यालय पछाडि जुन यो 4 रोपनी जग्गा नगर विकास समितिबाट लिजमा लिएका छौँ 5 वर्षको लागि।
ए कहिले लिनुभयो यो?
यो गएको वैशाखबाट हो सर, यो अहिले गएको वैशाखबाट 5 वर्षको लागि 4 रोपनी जग्गा छ यो पछाडि ठ्याक्कै।
ए
अहिले त्यो जग्गा हामीले 4 रोपनी जग्गा यो जाँचपासकै लागि हो, किन भन्दा जाँचपासमा त अत्याधिक चाप हुन्छ सवारी साधनहरू आउने, त्यसको लागि हामीले लिएका छौँ।
हो हो
अब पार्किङको भने अहिले यहाँ समस्या छ, यसको विषयमा हामीले मन्त्रालयमा पनि पटक पटक कुरा गरेका छौँ। किन भन्दा दुईवटा यातायात कार्यालय अत्याधिक चाप हुने, उता लाइसेन्स हाम्रो यो सवारी दुइटैमा चाप हुने।
हो
अब अहिले चाहिँ अब तपाईँको सबैलाई अब निजी सवारी साधन चढेर आउँदाखेरि त्यसो पार्किङलाई साह्रै नै समस्या छ। अहिले अब एकदम अत्याधिक चाप नहुने सिजन जस्तो चाहिँ हजुरको चाप नहुने सिजनमा चाहिँ हाम्रो त्यही जाँचपासकै ठाउँमा पनि अलिअलि पार्किङ पुग्ने अवस्था छ।
ए
तर एकदम चाप हुने जस्तो साउन भदौ असोज अनि त्यसपछि गएर तपाईँको चैत्र फागुन चैत अनि जेठ असार त्यो जुन चाहिँ एकदम अत्याधिक चाप हुन्छ यातायात कार्यालयमा, त्यस्तो अवस्थामा पार्किङलाई हामीलाई साह्रै समस्या छ। जनगुनासो पनि एकदम बढी नै छ। किनभने अब सो सन्दर्भमा तत्काल कार्यालयले केही गर्न सक्ने अवस्था छैन। यसको विषयमा हामीले मन्त्रालयमा चाहिँ यो पार्किङको समस्या भयो यसरी भयो भनेर पटक पटक भनेका छौँ। तर अब त पार्किङको लागि त स्पेस चाहियो, अब जाँचपासको लागि त्यही 4 रोपनी जग्गा हामीले लिजमा लिने, अरू स्पेस छैन यहाँ वरिपरि। त्यसको सम्बन्धमा अहिले तत्काल पार्किङको म्यानेजमेन्ट चाहिँ अलि जटिलै छ सर।
यो महानगरसँगको कोअर्डिनेसन सहकार्य हुन्छ नि, त्यो चाहिँ कस्तो छ?
महानगरसँग त्यस्तो ठ्याक्कै
कतिपय हकमा त स्थानीय तहसँग पनि त हामीलाई यो जग्गा चाहियो, हामी पार्किङ गर्नु पर्यो होइन, अथवा यातायात व्यवस्था कार्यालय पोखराको लागि चाहिँ यो सेवा प्रवाहको लागि यसरी यसरी गर्नु तपाईँले सक्नुहुन्छ भन्ने त्यस्तो केही हुन्छ?
होइन, महानगर त्यही हो जुन अहिले अगाडि मैले हजुरलाई भने त्यो नगर विकास समिति जुन चाहिँ महानगरकै कै अहिले अङ्ग जस्तै हो, जस्तै जस्तै हो।
त्यो नगर विकासको भयो होइन, सँगै
उहाँहरूसँगै कोअर्डिनेसनमा त्यो 4 रोपनी जग्गा हामीले वैशाखमा लिएका हौँ।
ए
अब त्योभन्दा बढी उहाँहरूको जग्गा पनि छैन अहिले, किन भन्दा उता खाली थियो, त्यहाँ महानगरको बिल्डिङ बनिसक्यो, यता चाहिँ अब कलेज छ, अब उता चाहिँ हजुरको चाहिँ रोडै भयो, त्योभन्दा त्यहाँभन्दा बढी यहाँ जग्गै छैन। अब त्यो जग्गा चाहिँ हामीले लिएका छौँ। त्यो अफ सिजन जुन अफ सिजन भन्नाले जुन सवारी साधन जाँचपासको सिजनमा अलिक कम आउनेमा त खासै त्यस्तो पार्किङको समस्या छैन। जुन मैले अगाडि भने नि साउन भदौ चैत्र असार जस्तोमा चाहिँ अलि भिड हुने बेलामा चाहिँ अलि हामीलाई चाहिँ समस्या भएको छ।
अलिक सेवाग्राहीको भिड हुने बेला। अब तपाईँलाई एउटा यो बारम्बार मैले गर्ने प्रश्न पनि हो, एकजना सेवाग्राही आफ्नो सवारीको चाहिँ कर तिर्नको लागि सपोज मानौ उहाँको कार्तिकसम्म अलरेडी कर उहाँले तिरिसक्नु भएको छ होइन, एउटा उदाहरणको लागि उहाँ वैशाखमा म अब विदेश जाँदैछु, म कर तिरेर छोडिदिन्छु भनेर उहाँ आउनुभयो कर तिर्नको लागि होइन।
हजुर
अलरेडी उहाँको कार्तिकसम्म कर तिरिसक्नु भएको छ, वैशाखमा म विदेश जाँदैछु भनेर कर तिर्न आउनुभयो होइन। आइसके पछाडि चाहिँ उहाँले अब दोस्रो पटक कर तिर्दाखेरिमा त्यो वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक भनेपछि 7 महिनाको त बाँकी नै छ उहाँको, अलरेडी उहाँले तिरिसक्नु भएको छ होइन। यो बिचको पैसा कहाँ जान्छ सर? यो त फेरि कानुनले पनि भनेको रहेछ, एक वर्षसम्म कर तिरेको मितिले एक वर्षसम्म चल्ने कानुनमा स्पष्ट रूपमा लेखेको छ होइन। म अलिकति चाँडो कर तिर्छु भनेर कुनै सेवाग्राही सवारी धनी आउनुभयो भने होइन, उहाँलाई त चाहिँ त्यो त सजाय दिए जस्तो, जरिवाना तिराए जस्तो कानुनमा पनि स्पष्ट रूपमा एक वर्षसम्म रहने भनेर भनेको छ। त्यो बिचको पैसा चाहिँ कहाँ जान्छ सर?
यस्तो छ, अब बिचको पैसा त अब त्यो सरकारकै सञ्चित कोषमा गइहाल्यो पैसा त। तर हजुरले भने जस्तो एउटा समस्या के हो भने हाम्रो अहिलेको ऐनमा सवारी कर अथवा त्यो नवीकरण गरेको एक वर्षसम्म, एक वर्ष तिरेको मितिबाट एक वर्ष भन्ने छ कि। त्यो हुँदाखेरि एउटा चाहिँ समस्या चाहिँ छ हजुरले भनेको यो कानुनी रूपमा। अब जस्तो अगाडि तिर्छु भन्नेको हकमा अब त्यो टाइमै अगाडि सर्ने हो कि भन्ने एउटा चाहिँ छ होइन। अब त्यो कानुनी रूपमा अस्पष्टताले गर्दाखेरि अहिले तपाईँले भने जस्तो एउटा समस्या चाहिँ आइरहेको छ। जस्तो चाहिँ अब कार्तिकमा तिर्नेलाई असोजमा तिर्छ भन्यो भने एक महिनाको अवधि घट्ने भयो। त्यसलाई चाहिँ सम्बोधन गर्न अहिले प्रदेश सरकारको आर्थिक ऐनमा चाहिँ त्यो गर्नुभन्दा जस्तो कुनै सेवाग्राहीलाई त्यसरी चाहिँ अब 2 वर्ष 3 वर्ष 4 वर्षको एकैपटक तिर्छु होइन भन्ने छ भने बरु एकैपटक तिर्ने, तर त्यसलाई केही छुटको व्यवस्था पनि गरिएको छ। अहिले चाहिँ 5 वर्षसम्मको सवारी कर नवीकरण एकैपटक गर्छु भने पाउने व्यवस्था छ। जस्तो चाहिँ हजुरको कार्तिकमा कसैको सवारी कर तिर्नुपर्ने अवस्था थियो भने अब मैले कार्तिकबाट अबको 5 वर्षसँग एकैपटक तिर्छु भन्यो भने उहाँहरूले चाहिँ 5 वर्षसँग तिर्न पाउनुहुन्छ अहिले। र अझ त्यसरी तिर्नेको हकमा केही छुटको व्यवस्था पनि गरिएको छ अहिले गण्डकी प्रदेशको आर्थिक ऐनमा।
जस्तो अब यातायात व्यवस्था कार्यालय पोखराले यो कार्यालयबाट प्रवाह हुने सेवालाई व्यवस्थित, सुरक्षित र प्रविधि मैत्री बनाउनको लागि अब आगामी कदमहरू कस्तो चाल्दै हुनुहुन्छ, के कस्तो किसिमको रोड म्यापहरू होइन, के कस्ता किसिमका योजनाहरू बनाउनु भएको छ?
अब यो जुन आन्दोलन पश्चातको क्षतिग्रस्त अहिले चाहिँ मुख्य ध्येय त हाम्रो अहिले भौतिक संरचना नै बनाउनु पर्ने भन्ने पुगिसकेको छ। अघि मैले तपाईँलाई भनिसकेँ, तपाईँले नै हेरिसक्नु भन्नुभयो, यसरी कसरी सेवा प्रवाह गर्नुहुन्छ भन्नुभयो। अब त्यो हुँदाखेरि केही ट्रस्टहरू निर्माण गरेर पहिला चाहिँ भौतिक संरचनाकै व्यवस्था गर्नुपऱ्यो, काउन्टरहरू थप्नु पऱ्यो होइन, शाखाहरूलाई विस्तार गर्नुपऱ्यो। एउटा यो त भौतिक संरचनाको पाटो छ, किनभने सवारी दर्ता किताबहरू जलाएको छ, दर्ता किताबको व्यवस्था गर्नुपर्ने छ। किन भन्दा हामीसँग भएका करिब 4000 सवारी दर्ता किताब थियो, रेकर्डहरू थियो, सबै जल्यो। अब त्यो रेकर्ड त खडा गर्नुपऱ्यो, के अब पुनः खडा गरिएन भने त फेरि त्यो साधनको विवरणै कसको हो छुटाउनै नसकिने हुन्छ। त्यो खडा गर्नको लागि अहिले हामीलाई चाहिँ त्यो अहिले भौतिक संरचना अनि त्यसपछि सवारी दर्ता किताब खडा गर्नको लागि डट्टा भन्छौँ हामीले, त्यो खडा गर्नुपर्ने चुनौती छ भने अबको दिनमा यस यातायात व्यवस्था कार्यालयलाई सहज सरल जो जनमैत्री बनाउनको लागि अबको एकमात्र विकल्प भनेको यसलाई चाहिँ डिजिटलमै लैजाने हो। तपाईँको अहिले जुन डिजिटल गभर्नेन्स भन्छ, इ गभर्नेन्स भन्छ, यसलाई चाहिँ अब हामीले चाहिँ एटलिस्ट सवारीको कर तिर्ने, नवीकरण गर्ने चाहिँ घरबाटै गर्न सक्ने व्यवस्था गर्नुपर्छ भन्नेमै छ हाम्रो यातायातको अहिले यातायात व्यवस्था कार्यालयको हाम्रो छलफल, मन्त्रालयसँगको छलफल, मन्त्रालयको सचिवले पनि त्यही भन्नुभएको छ। अब यसमा चाहिँ अब कतिसम्म गर्न सकिन्छ अब त्यो चाहिँ अब पछि नै भविष्यले बताउला, तर हामीले चाहिँ अहिले त्यसमा चाहिँ लागि पर्नुपर्नेछ भनेर अहिले चाहिँ मन्त्रालयको टिम हामी चाहिँ लागिरहेका छौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हाम्रो कार्यालयको वस्तुस्थितिको बारेमा केही हदसम्म हजुरले चाहिँ प्रकाश पार्ने जुन अवसर दिनुभयो पब्लिक 4K television र तपाईँलाई हाम्रो यातायात व्यवस्था कार्यालय सवारी काँसीको तर्फबाट हार्दिक धन्यवाद।
पब्लिकको आँखामा सरकार।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले यातायात व्यवस्था कार्यालय पोखरादेखि तयार गर्ने काम गरेँ।
यो ठाउँमा जेन्जी आन्दोलन पछाडि अलिकति सेवाग्राहीको चाप चाहिँ बढ्दो छ र यहाँ सेवा लिनको लागि आएका केही सेवाग्राहीहरूसँग पनि मैले यातायात व्यवस्था कार्यालय पोखराको सेवा प्रवाहको विषयमा कुराकानी गर्ने काम गरेँ र सम्बन्धित कार्यालयका प्रमुखसँग गएर त्यसको जिम्मेवारपूर्ण जवाब खोज्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।